ल यो हेरौँ त, 96औं टपिकको हामी हेर्दैछौँ। 31 नम्बरदेखि ऊ सुरु हुन्छ, इल्की सुरु हुन्छ। ल 31 नम्बरको एन्सर कति हो?
3 नम्बर।
ल है, छिटो अब स्क्रिनिङ गर्न कोसिस गर्नुपर्छ, हामीसँग 1 आवरको टाइम छ भनेर सोच्नु पर्यो हजुरहरूको इक्जाममा। यङ्गुक साराम बेलायतको मान्छे हौँ, चिङ्गुनुन चुङ्गुक साराम चाइनिज भनेपछि 3 नम्बर नारा हो। खाजौ नाल्चा मिति आक्यो।
4 नम्बर। यो 3 नम्बर।
32को कति हुन्छ? सबैले भन्ने है।
4।
4 नम्बर।
4 नम्बर हुन्छ। मिन्सु सिनो उइसाइमिदा डक्टर हो, 병원에서 일합니다। अस्पतालमा काम गर्नुहुन्छ भनेपछि गुड। छिगप पेसाको बारेमा कुरा गरेर चाहिँ भनिरहनु पर्छ जस्तो लाग्दैन मलाई। तिमी भनेको रुचि भयो है। त्यसपछि सामसिप साम्बन
2 नम्बर।
2 नम्बर।
फिगा हुँदा छुट्टा भनेपछि नाल्सी है।
2 नम्बर।
उन्दोङ व्यायाम, फाङाक भनेको छुट्टी भ्याकेसन, खेवेक भनेको योजना। सामसिप साबन र सामसिप ओभनमा जाउँला।
3 नम्बर।
सजम।
सजम हो। ल हेरौँ त, डट डट
3
हजुर।
खाम्निदा छेगुल साम्निदा भनेपछि किताब किन्नलाई हामी सजममा जानुपर्छ है। हाम्रो निरुजी पनि आउनुभयो होला, देख्नुभयो होला के केमा महत्त्वपूर्ण हुन्छ हामीले पढेका भोक्याबुलरीहरू।
हजुर सर।
उनहेङ भनेको अब ब्याङ्क, फुक्चाङ भनेको फिल्म हल, यङहुवाग्वान पनि भन्छ, सिक्ताङ भनेको रेस्टुरेन्ट होइन। किताब किन्ने भनेपछि पक्कै पनि किताब पसल हो। सामसिप ओभनमा जाउँ त, कति भन्नुभयो? 35।
3 नम्बर, 3 नम्बर। थाक्सुम्निदा।
सिनबारी छाक्ता एकदम जुत्ता सानो छ, खुट्टा दुख्छ भने चाहिँ गुड।
3 नम्बर।
खात्ता भनेको सेम सेम, सेम भनेको यो, थोत्था भनेको राम्रो, मान्था भनेको धेरै भइहाल्यो है। ल अनि त्यसपछि अब हामी जाउँ सामसिम युकपन, सामसिक छिलबनमा जाउँ त 36 37मा।
3 नम्बर।
ओहुए याक्सोकी इसुम्निदा, दिउँसोमा चाहिँ बाचा छन् होइन।
ए
मिन्सु सिरुल के हुन्छ होला? मिलेन नि त, मिलेर
ए होइन, मैले 37 हेरेछु।
कति हुन्छ?
4 नम्बर।
4 नम्बर गुड, मन्नाम निदा नै हो है। हेर्छु। सिक्ता भने फोटो खिच्नु, फेउदा भने सिक्नु, मोरुदा भनेको थाहा नहुनु भयो। 37मा जाउँ त,
37 3 नम्बर।
37को पनि 3 हो। ल हेर्नुहोस् त, टिकाजीले किन गेस गर्नु भएन, गर्नुपर्ने त। हेर्नुहोस् त 3 हो के हो? इगसुन छे खाबाङी आनिमिता, यो चाहिँ मेरो झोला होइन। थोङसेङ ए खाबाङ गुटको भाइको झोला हो। तो भनेको पनि, मान भनेको मात्र, समान इसुम्निदा म मात्र छ, उल भनेको लाई भइहाल्यो है। त्यसपछि जाउँ हामी 38मा जाउँ। 3 नम्बर, 3 र 2 को रहेछ। 38को कति हुन्छ?
4 नम्बर।
होइसाए इरी मान्छे कम्पनीमा काम धेरै छ, डर फापुम निदा भनेको के हो? 4 हो। आज एकदमै व्यस्त छु गुड। मन्ज पहिला, आक्का अघि, एकछिन अगाडि आक्का, एकछिन पछाडि हामी के भन्छौँ? आक्काको इत्तागा है, एकछिन पछिलाई हामी इत्तागा भनेर भन्छौँ। फान्देमाल पनि अलिअलि अभ्यास गऱ्यो भने हुन्छ। र त्यसो हो भने 39को कति होला?
4 नम्बर।
4 नम्बर।
भनिहाल्ने, अप्ठ्यारो मान्नु पर्दैन, मिलेन भने मिलेन। उनुरुन चाहिँ सेङ्गिरिम निदा, आज मेरो जन्मदिन हो। छिबे छिङ्गुदुरु घरमा साथीहरूलाई चोदी निदा निमन्त्रणा गर्छु। छुदा भनेको दिनु, मालादा कुरा गर्नु, छोआदा मन पराउन है। ल हेरौँ अब यहाँबाट ख्वाङ्गो सुरु भयो। ख्वाङ्गो भनेको विज्ञापन है। ल विज्ञापन होला, क्वेसन होला।
च्यानन।
ल गर्नुहोस् त के रहेछ?
छनन मिलो कुलकाजी। 2 नम्बर हुन्छ।
हो। खामुल इलको माची आउनु नमिल्ने, यहाँ जहिले पनि ध्यान दिनु होला, नमिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। अब यस्तो खालको क्वेसनमा यहाँबाट सबै हेर्नुपर्छ भन्ने छैन है, यहाँबाट हेर्नु भने गलत हुन्छ, टाइम वेस्ट हुन्छ, तलबाट हेर्नु होला। छनौने फाम्निदा 1000 वनमा बिक्री गर्ने हो, मूल्य छनौने हो, ओके मिल्यो।
हो। हो।
कोलकाजी हाम्निदा 9 महिनासम्म गर्ने, जेसुकै होस्, यहाँ अवधिमा हेर्ने होइन, 12 महिनासम्म भनेपछि 2 नै हो।
12 महिना। 12 महिनासम्म। त्यही मिलो।
छुमारेनुन मोत मक्सुमिदा सप्ताहन्तमा खान सकिँदैन, सकिन्छ कि सकिँदैन?
सकिँदैन, सकिँदैन।
यहाँनिर हेर्नु भने ओरेल बुत्त खुमेल भनेपछि छुमारे मोत मक्सुमिदा, यो मिल्यो गुड।
ओरेल र कमरेल छ।
नमिल्ने छान्नु भने चाहिँ म झुकेछु। हाक्सेङ सिक्ताङेस मक्सुमिदा,
त्यो पनि मिलो, छाङ्सो त्यही छ।
छाङसोमा हेर्नुभयो भने विद्यालयको रेस्टुरेन्टमा खाने भनेपछि नमिल्ने कुरा भनेको यो छ है। 1000 वनमा बिहानको खाना दिइन्छ अरे है। यसको अवधि चाहिँ 2024 सालको खुवल बुत्त सिबिवल भन्यो भने अगस्त सेप्टेम्बर महिनादेखि डिसेम्बर महिना रहेछ। सोमबारदेखि शुक्रबार 8 देखि 9 बजे। हाक्सेङ सिक्ताङ छनौन अनि इन्जु देहाक्यो भनेको इन्जु विश्वविद्यालय विद्यार्थीले मात्रै प्रयोग गर्न मिल्ने रहेछ यो। ल।
त्यसपछि 41मा जाउँ, सेम टेक्निक अपनाउनु होला।
2 नम्बर, 2 नम्बर मिलेन।
2 हो, अरूहरूले पनि गेस गर्नुहोस् त कति हो? 2 नै हो।
2 नम्बर हो।
2 नम्बर भन्नुभयो त, ल म यहाँ मेसेज गर्दैछु। माची आनन्द, सुरुमा जहिले पनि बानी बसाल्नु ल, यो नमिल्ने कुरा नै भनेको छ। अनि तलबाट हेर्नु यस्तो ख्वाङ्गोवालाहरू। थुम्यङ्गी खाम्निदा दुईजना जाने हो, ए थुम्यङ हो रहेछ। अनि ओजनै छुर्बार हामीदा बिहानमा प्रस्थान गर्ने हो? होइन, किनभने 1 बजे भनेपछि ओहु भइसक्यो होइन, भनेपछि 2 नै रहेछ एन्सर।
होइन,
इन्जु एसेसी थोसा खाम्निदा 3 बजे पुग्ने हो? हो, 15 भनेको 3 भयो। सिवल सिबी इरे भनेको सिवल है, निरुजीले हेर्दै हुनुहुन्छ होला, हामीले मिति पढिरहेको छौँ। सिवल भनेपछि अक्टोबर महिना भएको, अक्टोबर महिनाको सिबिइल भनेको कति हो? 12 गते होइन, 12 गतेमा जाने हो, चढ्ने हो। हेर्नुहोस् त 12 गते हो, हो रहेछ है, 12 गते भनेपछि सबै मिलिरहेछ है। यो सुङछा गोन भनेको सुङछा आधा भनेको चढ्नु, थाप्सुङ आधा पनि भन्छ, थाप्सुङ आधा सुङछा आधा भनेको चढ्नु हो। 2024को 10-12को टिकट रहेछ, शनिबारको केटिएक्स रहेछ, सौलबाट इन्जुसम्म जाने। इन्जु भन्ने सहर छैन कोरियामा, यो काल्पनिक हो। इनवन भनेको मान्छेको सङ्ख्या 2जना, छ्वासक भनेको सिट नम्बर चाहिँ यति यति रहेछ। त्यसपछि ल अरू यसमा केही पनि छैन। 42मा जाउँ त्यसमा।
3 नम्बर।
3 हुन्छ, हेरौँ त, यसको पनि नमिल्ने कुरा हो है, माथिबाट हामीले नमिल्ने भन्ने हेरे आएपछि यसमा मिल्ने भन्ने हुँदैन। हेरौँ त, यो सुमी र जियङले चाहिँ एकअर्कामा यो खाथोक भनेको काटोक गरे रहेछ, म्यासेज गरे रहेछ होइन, आदान प्रदान गरे रहेछ। अब यसको चाहिँ पढ्दा फाइदा होला सायद। जियङसी आनासिए छोरो सन्मुल सासै, छोरप भनेको ग्रेजुएसन स्नातक को उपहार किन्नुभयो जियङजीको, के अरे अन्नाजीको, यो जियङ हो, जियङसँग कुरा गर्दैछ सुमीले, तपाईँले त्यो अन्नाजीको लागि त्यो उसले ग्रेजुएसन गर्दैछ उपहार किन्नुभयो भन्नु खोजेको। थाप्पा स आजिक मोत सासै, व्यस्त भएर अझै किन्न सकेको छैन। छोदो यो म पनि उरी खाची सारा घाल गायो सँगै किन्न जाउँ त भन्दैछ। छोआए ठिक छ, उनीहरू सुअप कुन्नाको आजको कक्षा सकिएर सँगै जाउँ भन्दैछ होइन त। छियङसिनुन फाप्पा सुमिदा, छियङजी व्यस्त हुनुहुन्थ्यो, यी व्यस्त हुनुहुन्थ्यो, मिलिरहेको छ यहाँनिर, यहाँ व्यस्त छु भनेको छ। सुमी सिनुन छियङसिरुल मान्नाल कम्निदा, सुमीजीले जियङजीलाई भेट्नुहुनेछ, यहाँ सँगै जाने भनेको छ होइन, यी भेट्नुहुनेछ भइहाल्यो यो पनि। सुमी सिनुन छोरप सन्मुल सासुमिदा, सुमीजीले चाहिँ छोरपको सन्मुल किन्नु भएको छ? छैन, किनभने उहाँले एन्सरमा के दिनुभएको छ भने मैले किनेको छैन भन्दा मैले पनि भनेर भन्नुभएको छ, मतलब किनेको छैन भन्ने कुरा हो। त्यसो भए यही हो गलत त है। यङसिनुन सन्मुल सारल खालकम निदा, उपहार किन्न जानुहुनेछ, जानुहुनेछ, दुईजनै किन्न जानुहुनेछ भने 3 नम्बर भन्नुभयो हो। ल दुवैजनाले किनेको छैन, यो पास्ट टेन्स युज गरिरहेको छ। हेर्नुहोस् त, सुमीजीले चाहिँ स्नातकको उपहार किनिसक्नुभयो भनेको छ, यहाँनिर कुराकानी हेर्दाखेरि दुवैजनाले किनेको छैन है। ल मिलाउनु भएछ। त्यसपछि 43मा जाउँ त हामी। सासिप सामबनमा जाँदाखेरि के छ भने माउस कस्तो यो क्लिप हुँदो रहेछ, ल सरी, 43मा जाउँ हामी। तलको पढेर नेयोङी खाथुनगत विषयसँग सम्बन्धित कुरा केसँग सम्बन्धित छ हेर्नुहोस् त यो। ल
2 नम्बर।
2 नम्बरै हो, हेरौँ त। उरी कति भन्नुभयो?
3 नम्बर।
2 नै हो। ल हेरौँ, उरिजिप खुन्छए पाङचिबी हाना इसमिदा, 3 भन्नुभएको छ है।
3।
हाम्रो घरको छेउमा पाङचिप भनेको बेकरी एउटा छ, खु पाङचिप हुन्, त्यो बेकरी चाहिँ केक चाहिँ सागो मासी सुमिदा, सस्तो र मिठो छ अरे। छनुन केकरुल छोआएछ, मलाई केक मनपर्ने भएर त्यहाँ म प्राय जान्छु, छाजु खाम्निदा भन्छ। पाङचिबी छिबेस मल्दा टाढा भयो, यसको मिलेन, यहाँनिर नजिक भनिरहेछ, यहाँ टाढा भनिरहेछ होइन। त्यसपछि 2मा हेर्नुभयो भने छनुन पाङचिबे छाजु खाम्निदा, म प्राय जाने गर्छु, घरिघरि जाने गर्छु, छाजु खाँदा भने चाहिँ मिल्यो। त्यसपछि छनुन खेकरुल सिरा हाम्निदा, केक मलाई मन पर्दैन अरे। यहाँ हेर्नुहोस् त, मन नपर्ने भए यो भन्छ त, मासित्ता भन्थ्यो होला त उसले, अनि यहाँ छोवा आधा नै भनेको रहेछ, मिलेन है। मन पर्दैन भने चाहिँ उसलाई केक मन पर्छ। केकका भिसाजीमान मासी सुमिदा, केक चाहिँ महँगो भए तापनि मिठो हो र सस्तो र मिठो भनेको छ यहाँनिर, भनेपछि एन्सर कति रहेछ त? 2 नम्बर रहेछ। ल सासिप्सा 44मा जाउँ।
यो टपिक लेभल क्वेसन है, अशोकले सोधिरहनु भएको रहेछ, टपिक लेभल क्वेसन हो।
एक नम्बर।
1 नम्बर हो?
1 नम्बर हो।
1 नम्बर।
ल 1 भनेपछि एकै होला त, दुईजना केही मिल्यो विचार। हेरौँ त, छनु 1년 동안 म चाहिँ एक वर्षको अवधिमा केपप छुमुल फेउसुम्निदा, केपपको डान्स सिकेँ। मेल यन्सु भेष हरेक दिन अभ्यास गरे छा 지금은 잘 춥니다। अहिले मलाई राम्रो नाच्छु भन्नु खोजे होइन। इबन थारेनन् यो पटकको महिना चाहिँ केपप छुम थेवेदो प्रतियोगितामा, के कोरियन पप डान्सको प्रतियोगितामा पनि नागाम निदा भनेको जानेछु भनेर भनेको छ। 저는 케이팝 춤을 잘 춥니다। Good. 배웠습니다 भने 잘 춥니다 भनेपछि हो। 저는 춤 연습을 못했습니다। अभ्यास गर्न सकिनँ, यहाँनिर राम्रो अभ्यास गरे भनेको छ। 저는 한 달 동안 춤을 배웠습니다। एक महिनाको लागि सिकेको हो कि एक वर्षको लागि सिकेको? एक वर्षको लागि सिकेको। 저는 다음 달에 춤 대회 나갑니다। अर्को महिनामा डान्स प्रतियोगितामा जाने हो कि के भनेको छ? यो पटकको महिना हेर्नुहोस्, यहाँनिर इबन ताल भनेको छ, यहाँनिर थाउम ताल भनेको छ। भनेपछि एन्सर चाहिँ कति नम्बर रहेछ भने 1 नम्बर हो। ल अब हामी जाउँ 45तिर। 45।
2 नम्बर।
2 हो। छनुन खुरुत मौनुन खसी छुमिनिदा। अर्को छ भने भन्दै गर्नुहोस् है। मेरो चाहिँ यो भाँडा कचौरा जम्मा गर्ने कुरा चाहिँ रुचि हो, हुन्छ नि, कसै कसैको सिक्का जम्मा गर्ने, कसै कसैको कचौरा, कसै कसैको टोय खेलाउना यस्तो सानो सानो गाडी इत्यादि। 그래서 저는 예쁜 그릇을 볼 때마다, त्यसैले मैले सुन्दर खालको कचौरा भाँडाकुँडा देख्ने बित्तिकै किनिहाल्छु रे सामनिदा। 지난 주말에는 गत सप्ताहन्तमा चाहिँ 백화점에서 डिपार्टमेन्ट स्टोरमा कोत मोयाङ फुल आकारको छप्सी भनेको प्लेट रहेछ। ल हेर्नुहोस् त, फुल आकारको प्लेट चाहिँ किने भन्दैछ। कति भन्नुभयो? 1 भन्नुभयो?
1 नम्बर।
छनुन मिलेन।
2 नम्बर भने, 2 नम्बर भने।
छनुन 예쁜 그릇을 보면 सामने गुड मिल्यो।
मैले 2 हो।
राम्रो भाँडा देख्ने बित्तिकै किनिहाल्छु। खुरुत भने कचौरा मात्रै परेन, सबै पऱ्यो है, भाँडा पनि हुन्छ कचौरा पनि हुन्छ। त्यो हाम्रो त्यो फाप हानगुरुत भन्ने बानी परेको छ, त्यही भएर। 저는 백화점에서 컵을 샀습니다। Cup किने होइन, के किने हो? छप्सी किने हो है। अनि छनुन छिनान छुमारे फाक्के आन नागासुमिदा, गत सप्ताहन्तमा म बाहिर निस्केको छैन, छ नि। छिनान छुमालमै ऊ फेकुवा जम्मा गएर फुल आकारको उसले प्लेट किनेर लिएर आएको छ है। भनेपछि ल मिलाउनु भयो। अब हामी जाउँ 46तिर।
2 नम्बर।
2 नम्बर हो, इबन इल्कायो हो, 2 नम्बर हो त, हेरौँ है त। ल 2 भन्नुभएको छ, हेरौँ। 저는 얼마 전에 म केही समय अगाडि 테니스를 시작했습니다। Tennis खेल्न सुरु गरेँ। 테니스를 치면 tennis खेल्यो भने 즐겁고 रमाइलो र 기분 भनेको मुड राम्रो हुन्छ। 그래서 매일 테니스를 치러 갑니다। त्यसैले म हरेक दिन टेनिस खेल्नको लागि जान्छु। र उ र खादा उता भन्ने व्याकरण प्रयोग भएको हामी देख्न सक्छौँ। 저는 테니스를 배우려고 합니다। सिक्ने विचार हो होइन, यो विचार भन्नेले कस्तो यो उर्याको भन्ने व्याकरणले झुकाइदिन्छ है। यो उर्याको भन्ने विचार भनेको अहिलेसम्म योजनामा सीमित छ, गएको छैन भन्ने कुरा हो। तर हेर्नुहोस् त, यो मान्छेले हेर्दाखेरि यहाँनिर के भन्यो, सुरु गरिसक्यो, यो त विचार मात्रै छ भन्ने कुरा हो, मिलेन। 저는 테니스 치는 것을 좋아합니다। मलाई टेनिस खेल्ने कुरा मनपर्छ। हेर्नु त, टेनिस छिमे रमाइलो लाग्ने, खिबुन छोत्था भनेको त्यही मन पराउने भन्ने कुरासँग त अन्तर सम्बन्धित भयो नि, मन नपराइकन मुड राम्रो हुने भन्ने कुरा त हुँदैन। त्यसपछि जाउँ 3मा, छनुन टेनिस ख्यङ्गिरुल फोगो सिप्सुम्निदा। प्रतियोगिता हेर्ने मन भएको हो र टेनिसको? त्यस्तो होइन, खेल्ने मन भएको हो। 저는 친구와 테니스를 치면 좋겠습니다। मैले चाहिँ साथीसँग टेनिस खेलेँ भने राम्रो हुने थियो। यो चाहिँ कामना गर्ने व्याकरण है, उसले यस्तो कामना गरेको छ, साथीसँग खेल्न पायो भने राम्रो हुने थियो भन्ने खालको इच्छा व्यक्त गरेको छ यहाँ। यस्तो खालको उइजी उइजी भनेको थियो, मनसाय इच्छा व्यक्त गरेको छैन है। 여러분들이 합격하면 좋겠습니다 भन्यो भने यहाँहरू पास हुनुभयो भने राम्रो हुने थियो भन्ने मेरो यो कामनावाला व्याकरण हो। साथीले मसँग टेनिस खेल्यो भने राम्रो हुने थियो भन्ने यस्तो खालको झल्को हामीले माथिबाट पाउन सक्दैनौँ। ल 47मा जाउँ हामी त्यसो भए।
1 नम्बर।
제 방 에어컨은 오래되었습니다। मेरो कोठाको एसी चाहिँ लामो समय भयो, पुरानो भयो भन्ने कुरा हो। 에어컨에서 एसीबाट 소리도 나고 आवाज पनि आइरहेको छ र 시원하지 않습니다। शीतलै भइरहेको छैन र 시원하다 भनेको शीतल हुनु है। एसी अब शीतलै भएन भने काम छैन भन्ने कुरा हो। इबन यरुमेनन यो पटकको ग्रीष्ममा चाहिँ से एअखनुल सारेको हामीदा, नयाँ एसी किन्ने विचार छ, ने विचार हुनु, ने योजना हुनु भन्ने व्याकरण प्रयोग भएको छ। 저는 에어컨을 바꿀 겁니다। यो एक भन्नुभयो हो, म चाहिँ एसी चेन्ज गर्नेछु है। उल्कदा, यो कुन व्याकरण हो? यो यही हो एन्सर। यो यस्तो व्याकरण हो, भविष्यतकाल हो। फर्मलमा उल कम्निदा, इन्फर्मल उल कए हुन्छ। हेर्नुहोस् त, यो भनेको नै के हो त? अब यो एसी शीतल पनि भएको छैन, त्यसैले यो पटकको ग्रीष्ममा चाहिँ नयाँ किन्ने विचार छ भनेको यही चेन्ज गर्ने छु भन्ने अर्थ होइन त भविष्यतकालमा। अहिले त चेन्ज गरेको छैन, चेन्ज गर्ने छु। 저는 큰 에어컨이 좋습니다। ठुलो एसी भयो भने राम्रो हुने थियो, अहिले मसँग भएको सानो यस्तो कुरा छैन। 저는 에어컨이 사면 좋겠습니다। किन्यो भने राम्रो हुने थियो, उसँग पहिल्यै छ, चेन्ज चाहिँ गर्ने मन छ बिग्रेको कारणले गर्दा। 저는 에어컨을 오래 쓰고 싶습니다। लामो समयसम्म प्रयोग गर्न चाहन्छु भनेको छैन कि उसले लामोसम्म अहिले प्रयोग गरेको एसी चाहिँ पुरानो भयो, लामो समय भयो भनेर चाहिँ भनेको छ। भनेपछि एन्सर 1 नम्बर नै हो। सासी फाल्बनतिर जाउँ, अलिकति गेस गर्नुहोस् है। खोइ त गेस गर्नु छोड्नुभयो त, हिमालजीले मात्रै गर्न थाल्नुभयो त अनि। त्यसो नगरौँ, त्यसो नगरौँ।
3 नम्बर
तिनै हो। हेर्नुहोस् त, अर्को साथीहरूले पनि गेस गर्नुहोस्। हेर्दै जाउँ। उरी थोङ्ने भनेको हाम्रो टोलमा। गुड, ल यसरी गर्नुहोस् है। केही छैन, हजुरलाई 4 लाग्छ भने 4 भन्ने नि एउटै टाइममा के फरक पर्छ, सिक्ने न हो हामीले होइन। हाम्रो टोलमा 편의점이 생겼습니다। सुलभ पसल एउटा चाहिँ देखा पर्यो अरे, पहिला नभएको ठाउँमा उत्पन्न हुनु भन्ने अर्थ आउँछ यो, उत्पन्न भयो, नयाँ बनाइयो। खगिनुन त्यहाँ चाहिँ नलको फराकिलो र छोउन राम्रो मुलगन्धो मान्छे, सामानहरू धेरै छन्। 그리고 अनि 늦은 시간에도 अबेर समयमा पनि 편하게 सजिलैसँग प्रयोग गर्न सकिन्छ। इ용할 수 있습니다। 저는 편의점이 넓으면 좋겠습니다। हेर्नुहोस् है, यो व्याकरणले यो यहाँ फेरि इच्छा कामना गर्ने व्याकरण यहाँ हालेको हालै छ। किन हालेको भने यो व्याकरण कतिखेर प्रयोग गर्ने भन्ने कुरा थाहा भएन भने बिगारिन्छ भनेर। यस्तो भयो भने राम्रो हुन्थ्यो भने हो र 편의점 होइन। यो अहिले खोलेको 편의점 चाहिँ कामना गरिरहनु पर्दैन, पहिल्यैदेखि फराकिलो छ। फराकिलो भयो भने राम्रो हुने थियो भन्नै परेन। 저는 우리 동네 편의점에서 일할 겁니다। हाम्रो टोलमा हुने त्यो 편의점मा म काम गर्नेछु यस्तो भनेको छ? छैन, प्रयोग गर्ने चाहिँ भनेको छ यहाँनिर। 저는 우리 동네 편의점이 마음에 듭니다। मन पर्या हो, मन पर्या हो। किन मन परेको? यहाँनिर हेर्नुभयो भने के छ, नल्ता छ एउटा, फराकिलो छ, राम्रो छ, खानेकुरा पनि धेरै रहेछ यहाँनिर, अनि सजिलो छ भनेर भनेको छ। 저는 편의점에서 물건을 많이 사고 싶습니다। म चाहिँ त्यो सुलभ पसलबाट सामान धेरै किन्न चाहन्छु भनेर त्यस्तो केही भनेको छ? छैन। चाहिँदा किन्ने न हो सामान, धेरै किन्ने मन छ भनेको छैन है। सासी खुबनमा जाउँ हामी। यो चाहिँ अलिकति लामो छ, दुईटालाई मैले सँगै राखिदिन्छु, दुईटैको एन्सर गेस गर्नु होला के हुने रहेछ है। आज भ्याइन्छ 10 बजीभित्रमा भ्याइन्छ।
4 4
49को 4 हो।
4 4।
ओके, 4 4 भन्नुभयो। हेरौँ है। 저는 주말에 म सप्ताहन्तमा 형과 दाइसँग फादा नाक्सी भनेको एकदम फेमस छ कोरियामा, विशेष गरी केटा मान्छेहरूले मन पराउँछ, समुद्रमा गएर खेल्ने, माछा मार्ने बल्छी गएर आएँ। 다녀왔습니다। 우리는 배를 타고 हामी डुङ्गा चढेर 낚시를 했습니다। हामीले माछा मार्यौँ, बल्छी हान्यौँ डुङ्गामा चढेर। 저는 낚시가 처음이었습니다। मेरो लागि चाहिँ त्यो पहिलोचोटि थियो होइन, त्यो बल्छी हान्ने कुरा। 그래서 형이 낚시하는 방법을 가르쳐 주었습니다। त्यसैले दाइले चाहिँ त्यो बल्छी हान्ने तरिका सिकाइदिनु भयो। 형은 물고기를 많이, दाइले त्यो माछाहरूलाई धेरै डडडट 잡았지만 भन्नुभयो, समय तापनि 저는 못 잡았습니다। Good, यही नै हो। जिमान भन्ने व्याकरण, तापनि भन्ने व्याकरण, अगाडि र पछाडि तुलना गर्ने व्याकरण है यो। जस्तै 한국어는 어렵지만 यो 재미있습니다। कोरियन भाषा चाहिँ गाह्रो भए तापनि रमाइलो छ, तुलना गर्छ यसले प्लस माइनस। जिमान भन्ने व्याकरणको उस्तै उस्तै काम गर्ने हाम्रो व्याकरण नुन्दे भन्ने व्याकरण पनि छ।
उना भन्ने व्याकरण पनि छ। यिनीहरू उस्तै उस्तै काम गर्छ। तर दरादो भन्ने पनि तापनि हो, तर यो चाहिँ अलिकति फरक छ, बावजुद भन्ने खालको व्याकरण हो है। छाबुमेन समात्यो भने छाबु र समात्न, अनि छाबा कना, यो गना भनेको वा, वा नाउनसँग इना हुन्छ, भबसँग गना हुन्छ, समाउने वा भन्न खोजेको। अब यसमा के भनेको छ भने दाई र ममा तुलना गरेको छ। दाईले धेरै समाउनु भयो, मैले तुलाउनु, ठ्याक्कै तुलना गर्छ। अगाडि राम्रो भए पछाडि नराम्रो, नराम्रो भए अगाडि, यस्तो ठ्याक्कै अपोजिट हुनुपर्छ यसमा। माथिको विषयसँग उस्तै कुरा भनेको छ। छनु नाक्सिरुल छाजु हाम्निदा, म चाहिँ माछा मार्न प्राय जान्छु होइन नि होइन, दाईसँग फर्स्ट टाइम गएको भनेर यहाँनिर हेर्नुहोस् त है, छौम खात्ता भनेर भनिरहेको छ, मिलेन। यहाँनिर छौम खात्ता भनेको छ, यहाँनिर प्राय जान्छु भनेको छ। छनु होन्जास फेरुल थाहा छैन, एक्लै चढ्या हो कि दाईसँग हो? दाईसँग होइन, इ दाईसँग हो। छनु मुलगोगिरुल मानि छाबा सुम्मिदा, मैले धेरै समातेँ त, दाईले चाहिँ धेरै समाउनु भयो, मैले समाउनै सकिनँ भनेपछि एन्सर चाहिँ 4 नम्बरै हो। ल 51 नम्बरमा जाउँ, 51 52मा के रहेछ हेरौँ। मिल्कारू, मिल्कारू भनेको के होला? खाना होइन, पिठो, मैदा, मैदा।
पिठो। 1 र 3।
1 र 3 हो। हेरौँ त। मिल्कारुनुन मैदाको पिठो चाहिँ बोथोङ एकै भन्नुभयो उहाँले पनि, ल एक अनि ल हेरौँ है, मैदाको पिठो चाहिँ प्राय उम्सिगुल खानेकुरालाई मान्दुल्ते सुम्निदा बनाउने बेलामा प्रयोग गरिन्छ। 그런데 तर पनि मिल्कारुनुन मैदाको पिठो चाहिँ पाल्ले भनेको लुगा धुने बेलामा, लुगा धुने बेलामा पनि प्रयोग गर्न सकिन्छ अरे। हेर्नुहोस् त अनौठो रहेछ। हायानसेक ओसुल पाल्ते, सेतो लुगा धुने बेलामा पाल्दाबाट पाल्ते। मिल्कारुल चोकुम नौम्यान, मैदाको पिठो थोरै हाल्यो भने सेक्कारी त्यसको रङ थ हायाखे थेम्निदा अझ सेतो हुने रहेछ। तो हुन्छ, हेरौँ त, तो अनि ख्वाइरल सिसिल तेदो फलफुल धुने बेलामा पनि मिल्कारुल सायोङ हाम्यान मैदाको पिठो प्रयोग गर्यो भने केको तागे सफासँग प्रयोग गर्न धुन सकिन्छ भनेको रहेछ। खानै बाहेक एउटा लुगा धुन र एउटा चाहिँ फलफुल धुनको लागि काम लाग्छ भनेको रहेछ। हेर्नुहोस् त, तो हुन्छ, अनि भन्ने अर्थ आउँछ, तो भनेको तो अनि हाजिमान हुने कुरा भएन, रम्यान भएन भने खुरनिका त्यस कारणले भन्ने कुरा भएन, गुड, तो नै हुन्छ। मुअसे ध्यान न्यायिन्जी के को बारेमा कुरा हो त यो? मिल्कारुल फानुन गोत बिक्री गर्ने ठाउँ, खुरगान उम्सिक मैदा हालिएको खानेकुराहरू, मिल्कारुरो मैदाको पिठोद्वारा गर्न सकिने कुरा है, यही हो। मिल्कारुरो योरी हानुन फाङबब मैदाको पिठो प्रयोग गरेर खाना पकाउने तरिका भनेको छैन। मिलाउनु भएछ। ओसिप्सामा जाउँ 53 54मा।
1 र 3।
저는 언니가 한 명이 있습니다. मेरो दिदी, केटीले बोलाउँदा दिदीलाई अन्नी, एकजना हुनुहुन्छ। 언니는 외국에 있는, 외국 해외 भनेको विदेश, विदेशमा भएको 회사에 कम्पनीमा 취직하다 भनेको रोजगार गर्नु, जागिर खानु, जब गर्नुहुन्छ। 다음 달에 외국으로 갈 겁니다. अर्को महिनामा विदेशतिर जानेछु आफ्नो भनेको। 저는 언니에게 म चाहिँ दिदीलाई 특별한 선물을 주고 싶었습니다. मैले चाहिँ दिदीलाई विशेष उपहार दिन चाहन्थेँ, पास्ट टेन्स। 그래서 त्यसैले 요즘 언니에게 हिजो आज दिदीलाई 줄 दिने 지갑을 पर्सलाई डट एक भन्नुभयो 만들고 있습니다. बनाइरहेको छु, सबैमा मान्दुल्दा नै रहेछ। 만들 것 같습니다. बनाउँछु जस्तो लाग्छ, यो त अनुमान भइहाल्यो, यो मिलेन।
मान्दुल्गी तेमुने बनाउने भएकोले गर्दा पनि मिलेन। मान्दुन जगी इत्ता भनेको यो अनुभव, बनाएको अनुभव हुने कुरा भएन है। दिदीलाई दिनेवाला पर्स चाहिँ बनाइरहेको छु। अन्निगा यी छिगाबुल फोल्ते मादा, दिदीले यो पर्स देख्ने बित्तिकै जहिले जहिले हेर्नुहुन्छ त्यो देखेपछि अरू सेङ्गा खामेन छोके सुन्दा मलाई याद गर्नुभयो भने राम्रो हुने थियो भनेर भनेपछि एक नै हुन्छ। माथिको विषयसँग मिल्ने कुरा हेर्नुहोस् है। अन्निनुन छिगुम वैगुगे साम्निदा, यो मिल्दैन। ए दिदी अहिले वैगुकमा हुनुहुन्छ होइन, अनि वैगुगे यो मिल्नुपर्ने हो त, 3 हुन्छ।
जाँदै चाहिँ हो, जाँदै हो, दिदी जान लाग्यो नि त।
अनि वैगु इन्नुन होइसाइ छिजिगुल हेसुमिन थाउम तार ए okay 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 good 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 good, दिदी चाहिँ जान लाग्नु भएको है।
आउनु साल अर्को महिना।
ल भनेपछि यो मिलेन। छनु अन्निगा यरम्याङ इसुम्दा धेरैजना छैन। छनु अन्यएके छिगाबुल सन्मुल हाल कम निदा उपहार दिने छु, यो पनि भविष्य दिनेवाला छु भन्ने अर्थमा यही मिल्छ। अनि नुन हाङ्गुगे इन्नुन होइसाइ थानिल कम निदा, दिदी चाहिँ के भन्छ, ए सरी हानगुक होइन कि कोरियामा भएको कम्पनीमा धाउनु हुने छैन, वेगुक है, विदेश हो। यिनीहरू अहिले कोरियन हो नि त, कोरियाबाट विदेश जानु पर्यो, अब अमेरिका फ्रान्स कतै होला। 3 नम्बर हो एन्सर। 55 56मा जाउँ। ल बल गरौँ, अब 14वटा क्वेसन छ यो बाहेक है। 70번까지 우리가 해야 합니다. कुन व्याकरण हो यो? भबमा उन र न पास्ट हो यो वाला व्याकरण। भबमा नुन प्रेजेन्ट हो, भबमा उल र ल फ्युचर हो, यो वाला व्याकरण प्रयोग भइरहेछ यसमा। यो प्रेजेन्ट, यो फ्युचर, यो चाहिँ र उ र खादा नको लागि जानु आउनु भन्ने व्याकरण। उम्यान्स भनेको दुईटा दै, दुईटा काम सँगै गर्ने व्याकरण। हरूम्यान्छ उमागुल थुरयो भन्यो भने हिँड्दै गीत सुन्छु भनेको।
3 र 2, 3 र 2
हरू भनेको ने विचारले भन्ने व्याकरण हो। 3 र 2 भन्नु हेरौँ त, 3 र 2 हुन्छ, 3 र 2।
3 र 2
इबन चु थोयो हिरे यो पटकको शनिबारमा इन्जु पार्कमा इन्जु खोङ्गोनेस निरिगे खत्की भनेको के होला? स्लो हिँड्ने, बिस्तारै हिँड्ने है। हेङसारुल हाम्निदा कार्यक्रम गरिन्छ। मेदाल यल्लिनुन हरेक दिनमा हरेक महिना यल्लिदा भनेको खोल्नु हो, आयोजना गरिने यी हेङसानु यो कार्यक्रम चाहिँ छनछनी बिस्तारै के हुन्छ होला?
56 को चाहिँ 1 रहेछ।
छनछनी डडडट खोङ्गोने ख्यङछिरुल पार्कको दृश्यलाई छुल्गिनुन मनोरञ्जन गर्ने कार्यक्रम हो भनेपछि 3 हुन्छ।
3 नम्बर।
गुड। खरुम्यान्छ हिँड्दै बिस्तारै हिँड्दै पार्कको दृश्यहरूलाई चाहिँ यसो हेर्ने, त्यसको मजा लिने उत्सव रहेछ। इबन थारेनुन यो पटकको महिनामा चाहिँ इन्जु खोङ्गोने इन्जु पार्कको पाल्गाखो भनेको रातो र नोरान थानफुङ पहेँलो, अब यो थानफुङ भनेको पातको रङ हरियो पहेँलो हुनेलाई थानफुङ भन्छ। खोल्सु इसुम्निदा देख्न सकिन्छ। खोङ्गोन इप्कु भनेको प्रवेशद्वारमा बाट छुलबालेस प्रस्थान गरेर सुरु गरेर खोङ्गोन खाउन्दे हिँड्नुन् त्यो पार्कको बिचमा भएको होसुकाजी खसुम्नि, त्यहाँ ताल रहेछ, तालसम्म हिँड्ने रहेछ। होसुए थोचा खामेन त्यो तालमा पुग्यो भने मोजा र टोपीलाई हिनेमफुम भनेको चिनो हैन, सानो चिनो दिन्छ नि त्यो कार्यक्रमहरूमा जाँदा, त्यो गिफ्टको रूपमा सुम्निदा दिन्छ। सिनछङ्गन निवेदन चाहिँ हिंसा भनेको कार्यक्रमको सामिल जनकाजी 3 दिन अगाडिसम्म होम पेजबाट गरे पनि हुन्छ भनेर भनेको छ है। ल हेरौँ त, 3 एउटा पत्ता लागिहाल्यो। 56 को थोचाक
56 को 1 हुने रहेछ, 1 हुने रहेछ।
पुगेको ठाउँमा गएर के पाइन्छ? टोपी पाइन्छ होइन त?
हो, एक
टोपी पाइन्छ। टोपी त्यो पुग्ने ठाउँ चाहिँ ताल हो, त्यो पार्कको बिचमा छ, टोपी पाइन्छ। खोङ्गोने इन्धन होसुए स छुलबाल हान्दा होइन, होसुबाट छुलगाल गर्ने भने कहाँबाट सुरु गर्ने हो? इप्कुबाट, इन्ट्रान्स गेटबाट सुरु गरेर होसुसम्म चाहिँ जाने हो, हिँड्दै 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 बिस्तारै जाने है, उल्टो चाहिँ भयो। इन्जु खोङ्गोने खास सिनसँगै हामीले इन्छन पार्कमा गएर गर्ने होइन, निवेदन यहाँनिर हेर्नु भने कहाँ गएर गर्ने? होम पेजबाट गर्ने हो।
अनि यी हिंसाहरू 1년에 한 번 열립니다। एक वर्षमा एकपटक हो कि एक महिनामा एकपटक हो? कसरी थाहा पाउनु?
मेदाल।
मेदाल, गुड। मेन्यन भनेको छैन है, भनेपछि एन्सर चाहिँ 1 नम्बर हो। यस्तो खालको क्वेसनमा जहिले पनि के हुन्छ भने यो होम पेजबाट निवेदन दिने हो कि अनि त्यहाँनिर फाङमुन गरेर गर्ने हो कि भन्ने यस्तैमा एन्सर हुन्छ क्या। यो प्याटर्न सेम हुन्छ, प्याटर्न बुझ्नुभयो भने समय बचाउन सजिलो हुन्छ है। ल 57 रमाइलो रहेछ। ल सिक्वेन्स मिलाउनुहोस् त। ल 57 58 को क्रम मिलाउनु पर्यो। पुङ्यङ ख्यङछी भनेको दृश्य, अरू त सामान्य छ। नुक्किदा भनेको महसुस गर्नु।
2 नम्बर
सिक्वेन्स 2 नम्बर मिल्छ है। यस्तो क्वेसनमा कसरी गर्ने? योभन्दा अगाडिको सेट गर्नुभएको साथीहरूलाई थाहा छ। यहाँनिर हेर्नुहोस् है, यो पनि नाबाट सुरु भएको छ, यो पनि नाबाट सुरु भएको छ, यो रा भनेपछि अरू हेर्नु परेन, ना र रालाई हेर्नु पर्यो, यसलाई र यसलाई हेर्नु पर्यो। अनि अब नावाला मिल्छ भने तल्लो 3 र 4 आउट भयो, रावाला मिल्यो भने 1 र 2 आउट भयो, समय बाँच्छ त्यसो गर्नुभयो भने। नाक हेरौँ, 저는 지금까지 세계 여러 나라를 여행했습니다। म अहिलेसम्म विश्वका धेरैवटा देशमा भ्रमण गरेँ रे, एउटा यो रहेछ। रामा 여행하면서 भ्रमण गर्दै गर्दा 아름다운 풍경을 볼 때마다 सुन्दर दृश्य हेर्दै पछि साजिनल चिगसुम्दा फोटो खिचे भनेपछि हेर्दै थाहा हुन्छ नि यो पहिला आउनुपर्छ होइन र नाको, भनेपछि रावाला कट हुन्छ। किनभने के भने धेरैवटा देशमा म भ्रमण गएँ अनि भ्रमण जाने बित्तिकै सुन्दर दृश्य देख्ने बित्तिकै फोटो खिचेँ कि के हुन्छ? मारु यहीँ सुन्दा ना नै हुनुपर्ने हो। हेरौँ त्यसपछि 1 भन्नुभयो कि 2 भन्नुभयो? अनि नापछि अब यदि ना हो भने गा र रामा तुलना गर्नु पर्यो। रा त हामीले यहाँ पढिसक्यौँ, गा हेरौँ त। सुछप भनेको पकेट डायरी, सानो डायरीमा चाहिँ खुगसुल फोगो त्यो कुरालाई हेरेर नुक्किन गसुल मेमो हेसुमिदा, त्यो कुरालाई हेरेर महसुस भएको कुरालाई रिपोर्ट गरे भन्छ। अनि यो अलि असुहाउँदो छ। 2 को चाहिँ ना र रा छ। म अहिलेसम्म विश्वका धेरै देशहरूमा घुमेँ अनि घुम्दै गर्दाखेरि सुन्दर दृश्यहरूलाई देख्दै पछि फोटो खिचेँ, यो मिल्यो। गा र दालाई पनि चेक गर्दै हेर्दाखेरि अनि सुछबे इन्धन खुगत भनेको के कुरा होला त? त्यो अघि हेरेको यो ऊ हो, फोटो खिचेको हो, यो कुरालाई हेर्दै पछि नुक्किन गसुल मेमो हेर्नु महसुस गरेको कुरालाई फेरि लेखेर त्यो देख्दै गरेको कुरालाई। अनि दामा भन्छ 최근에 그 사진과 메모를 정리해서 책을 썼습니다। Good. अनि अहिले हालसालमा चाहिँ त्यो फोटो र त्यो जुन मैले लेखेको त्यो मेमो छ, नोट छ, अनि एउटा त्यो मिलाएर एउटा चाहिँ के नै लेखेँ, किताब लेखेँ भनेपछि एन्सर 2 नै हो। ल ठिक भन्नुभयो। 58 को कति हुन्छ?
58 को 1।
1 हुन्छ। यसको पनि गा गा रा गा र यसमा र यसमा चेक गर्नु पर्यो पहिला। यागुन सुनमासी नानुन गसी थेबु निदा। याक भनेको औषधि, सुदा भनेको के हो? आज हामीले मात पढेको थियौँ है हाम्रो बेसिकको क्लासमा। तितो, तितो स्वाद आउने कुरा अधिकांश हो अरे, प्रायः जस्तो औषधिहरूको तितै स्वाद आउँछ भन्न खोजेको हो यो। अनि यसले भन्छ रा अरिनी खाम्गी यागी थानमासी नानुन युगा फारो खुगसी मिदा। बच्चाहरूको यो रुगाको औषधिको कस्तो स्वाद आउँछ भने थानमात भनेको थाल्दा, गुलियो स्वाद आउनुको कारण पनि त्यो कारण नै, यो फारो भनेको तुरुन्तै हुन्छ, त्यो कारण नै त्यही कारण हो भनेर भनेको छ। भनेपछि यसो हेर्दा थाहा पाइहालिन्छ यो रा आउट हुन्छ, मिलिरहेको छैन, गा हुन्छ। गा मध्ये अब यो दा र रा मध्ये कुन चाहिँ मिल्छ भन्ने कुरा, दा रा पढिसक्यो, दा हेरौँ। यी तेमुने आइदुरुन फोथोङ याक मग्नुन गसु सिरा मिदा। गुड, यो र यो लिङ्क भइरहेछ है। प्राय औषधि तितो हुन्छ, त्यस कारणले गर्दाखेरि बच्चाहरूले औषधि खान मान्छन् त, तितो भएकोले गर्दा मान्दैनन् भनेपछि गा पछि दा आउने नै मिल्छ भनेपछि यो मिल्यो 1 नम्बर। अब नामा हेरौँ, खुरेछ त्यसैले बच्चाहरूले छाजु मग्नुन यागुन थाल्गे मान्दैन। बच्चाहरूले प्राय खाने औषधिलाई जानी जानी गुलियो बनाइने रहेछ है। अनि त्यसपछि अन्तिममा रा आउने रहेछ। अनि बच्चाहरूको त्यो रुगाको औषधि गुलियो हुने कारण नै यही कारण रहेछ। त्यो कारण भनेको त्यही गुलियो बनाइन्छ, त्यसैले गुलियो हुने रहेछ। ल 59मा जाउँ हामी, 59 र 60मा के रहेछ? प्रश्नको उत्तर दिनु पर्यो पढेर।
यो छ नि 59 को यो वाक्यलाई यो कुन ठाउँमा राख्न मिल्छ? ग न द र मध्ये एउटामा कहाँ राख्दा ठ्याक्क मिल्छ भनेको यो। यो त अब विषयसँग सम्बन्धित कुरा भइहाल्यो।
59को एक रहेछ।
अनि 60को ल हेर्दै गरौँ है। 저는 어렸을 때 म सानो छँदा 성격 भनेको व्यक्ति के हो? स्वभाव पनि भन्न मिल्छ, व्यक्तित्व पर्सनालिटी भनेर भन्छ यसलाई, व्यक्तित्व त्यो इक्वल्स टु स्वभाव भन्न मिल्यो। छोयोङ सुन्दा मेरो व्यक्तित्व मेरो स्वभाव अलिक शान्त थियो। सारामदुल आफेस मानिसहरूको अगाडि फुकुरप्ता भनेको के हो?
60को पनि एक रहेछ।
लाज लाग्नु, लाज लाग्ने स्वभाव हुन्छ नि होइन। लाज लागेर माल्दो छालमोथे सुमिदा त्यति बोल्न पनि सक्दैन थिएँ। एक भन्नुभएको छ। अब यसलाई यहाँ राख्दाखेरि मिल्छ। अनुनाल कुनै दिन साथीले छएगे मलाई यनगुक भनेको के होला? नाटक, नाटक है, नाटक। हरिवंश मदन कृष्णको नाटक हुँदैन, यनगुक भनेको। थोङ्गारी भनेको क्लब, क्लब हुन्छ, क्लब है। यनगुक त्यो विश्वविद्यालयमा जानु भने एउटा क्लब हुन्छ क्या, थोङ्गारी, थोङ्गारी छुक्कु मनपर्ने थोङ्गारी, यनगुक फोटो खिच्ने, यस्तोलाई क्लब भन्छ। त्यो क्लबको बारेमा उसले के गरिदियो भने मलाई परिचय गराइदियो। 저는 그 동아리에 들어가서 good. ठ्याक्कै यहाँ लिङ्क हुन्छ हेर्नुहोस् है। 81 कुरा यहाँबाट लाज लाग्छ भनेर एकैचोटि थोङ्गारीबाट सुरु भएको छ, की पोइन्ट पक्रिनु पर्यो। अनि उसलाई साथीले यहाँनिर थोङ्गारी भनेको क्लब हो, मैले अघि भने त्यो क्लबको बारेमा कुरा गरेँ, यहाँबाट टपिक चेन्ज भएपछि पत्ता लागिहाल्छ, एन्सर यहीँ हो, गनै हो। त्यो क्लबमा थुरो घाँस म भित्र गएँ, इन्ट्री भएँ, अनि त्यहाँ विभिन्न थायाङान यनगुक भनेको नाटकको खोङ्यन कन्सर्टहरूलाई हेरेँ होइन। यनगुक खोङ्यन हेसुम गरेको रहेछ, कन्सर्ट नै गरेको रहेछ। यनगुक सोगेस मारी मानुन साराम दो, अब त्यो नाटकभित्र धेरै बोल्ने मानिस पनि, सिकुरोन साराम पुरै हल्ला गर्ने मानिस पनि थोयबासुमिदा भइ हेरे अरे। अब नाटकमा त सबै गर्नु पर्यो रोल होइन। इजे छनुन संज्ञ कि मानी फाकुअसुमिदा, अहिले चाहिँ मेरो त्यो बानी एकदम धेरै चेन्ज भयो अरे। माल्दो मानाजीको मेरो अब बोली पनि धेरै हुँदै गयो। सारामदुल आफे सदो फुकुरो आजी आन्सुमिदा, मानिसहरू अगाडि पनि लाज लाग्दैन, यो हो। अनि विषयसँग सम्बन्धित कुरा एक भन्नुभयो यसको पनि।
अनि एकै हो।
저는 연극 공연을 한 적이 있습니다. Good. यो भनेको अनुभव, जीवनमा एकचोटि भए पनि कुनै कार्य गरेको छ भने यो व्याकरण प्रयोग गर्न मिल्छ। यो मान्छेले अब क्लबमा गएर नाटक गरिहाल्यो, गरेको छ। 저는 동아리에 들어가지 않았습니다. म क्लबमा भित्र गइनँ त गएँ नि, त्यही भएर त मेरो व्यक्तित्व चेन्ज भयो। 저는 어렸을 때 말이 많은 아이였습니다. बच्चादेखि म एकदम धेरै बोल्ने बच्चा थिएँ कि छोयोङान आई भनेको छ, शान्त बच्चा थिएँ। 저는 어렸을 때보다 성격이 조용해졌습니다. अब अहिले आएर चाहिँ झन् बच्चाभन्दा चाहिँ झन् मेरो व्यक्तित्व चाहिँ शान्त हुँदै गएको हो। आजिदा अजिदा भन्ने व्याकरण अवस्थामा परिवर्तन आएको, शान्त होइन कि शान्तबाट अब के भयो, धेरै बोल्ने भएको छ अहिले है, नाटक गरेपछि एक नै हो। ल 61 62 गर्नुहोस् त के हुन्छ। ए सब्जीको बारेमा रहेछ है, के रहेछ हेर्नुहोस् त।
2 र 4।
2 र 4 हो। 저는 채소를 मलाई चाहिँ सब्जीलाई 사 먹지 않습니다. म चाहिँ सब्जी किनेर खाँदिनँ होइन।
2 र
टिकाजीले भन्नुभयो 2 4। 부모님이 집 마당에서 मेरो अभिभावकले घरको यो आँगनमा 채소를 키우기 때문입니다. हुर्काउनुहुन्छ, त्यहाँ रोप्नुहुने रहेछ। 주말에 저는 부모님 집에 सप्ताहन्तमा म चाहिँ अभिभावकको घरमा खास गएर 채소 키우는 것을 त्यो सब्जी हुर्काउने कुरालाई 도와드립니다. सहयोग टक्र्याउँछु। 아이들도 함께 돕습니다. बच्चाहरूले पनि सँगै सहयोग गर्छन्। 아이들은 채소가 자라다 भनेको हुर्कनु है, यहाँनिर 키우다 자라다 भनेको सेम हो, हुर्कनु हुर्काउनु। 키우다 भनेको चाहिँ हुर्काउनु हो, 자라다 भनेको चाहिँ आफै हुर्कनु हो। हुर्कने त्यो स्वरूपलाई फोगो हेरेर 정말 즐거워합니다. एकदम रमाइलो मान्छन् रे। 전에는 아이들이 채소를 싫어했지만 지금은 잘 먹습니다. पहिला चाहिँ बच्चाहरूले सब्जी मन नपराए तापनि अहिले राम्रै खान्छन् भनेर भनेको छ, राम्ररी खान्छन्। 저는 채소를 사 먹습니다. किनेर खाँदिनँ। 저는 부모님과 같이 삽니다. अभिभावकसँग बस्ने होइन, यहाँनिर हेर्नुभयो भने चाहिँ घरमा अभिभावकको घरको आँगनमा भनेको छ है। 아이들은 채소를 잘못 먹습니다. राम्रोसँग खाँदैनन् त अहिले खान्छन् नि।
आइदुरी छेसो खिउनुन गसुल थोप्सुम्निदा, बच्चाहरूले सब्जी हुर्काउने कुरालाई सहयोग गर्छन्, गर्छन्। ल यहाँ बच्चाहरूले पनि सँगै सहयोग गर्छन् भनेर भन्या रहेछ। 63 64मा जाउँ त। ल हेर्नुहोस्, यो त दुईटा छ, तर पहिला यो पढ्नुहोस् के हुन्छ। अब यसको चाहिँ पढ्नुपर्छ है, अघिको जस्तो होइन, त्यो सिङ्गल एडभर्टाइजमेन्टको चाहिँ यहाँबाट गर्दा हुन्छ, यसको चाहिँ यहीँबाट गर्नुपर्छ, किनभने तलको क्वेसनले गर्दाखेरि। ल इन्जु सुयङजाङ यहाँले याद गर्दै गर्नुहोला। इन्जु पौडी पोखरी रहेछ। खोङजी साहाङ भनेको नोटिस, जानकारीको दिने विषयवस्तु रहेछ।
59को 4।
इन्जु सुयङजाङ इन्जु पौडी पोखरीको वेवन भनेको त्यहाँको मेम्बरहरू, सदस्य यहाँहरू नेगासे हो, नमस्ते भनेर भन्दैछ। इवन चुमारे सुयङजाङ छङसुरुल हाम्निदा, यो पटकको सप्ताहन्तमा हामी पौडी पोखरीलाई सफा गर्छौँ। 청소를 하는 날에는 सफा सरसफाइ गर्ने दिनमा चाहिँ 수영장을 이용할 수 없습니다. पौडी पोखरी प्रयोग गर्न सकिँदैन। 이용에 불편을 드려 죄송합니다. प्रयोगमा चाहिँ यहाँ असहजता पुर्याएकोमा क्षमा चाहन्छु। 청소 일정 सरसफाइको तालिका 10 महिनाको 12 गतेदेखि 13 गते भनेपछि 2 दिनको लागि रहेछ है। यस्तो पनि हिसाब गर्नुपर्छ। 12 र 13 2 दिन भयो, शनिबार र आइतबार। 일층 수영복 가게는 이용할 수 있습니다. एक तल्लामा भएको त्यो कस्ट्युम, स्विमिङ कस्ट्युमको पसल चाहिँ प्रयोग गर्न सक्नुहुन्छ इन्जु सुयङजाङ भनेको छ। माथिको लेख सन्नुन्जी लेखेको कुरामा मान्दैन गसल मिल्ने कुरा हान्नुहोस् भनेको छ। सुयङजाङे मानी ओगे हारेको स्विमिङ पुलमा चाहिँ धेरै मान्छेहरूलाई आउने गराउनको निम्ति हो यो भनेको। ओगे हादा भनेको आउने गराउनु, बोलाउनु, त्यहाँ मान्छेहरूलाई धेरै व्यापार बढाउनको लागि। सुयङजाङ इयोङ फाङबबुल मुरबोरिएको तरिका सोध्ने विचारले होइन। सुयङजाङ छङसोरुल हाल सारामुल छाजुरिएको, अब त्यो सरसफाइ गर्ने मान्छे स्टाफ खोज्ने विचारले पनि होइन। सुयङजाङ छङसो हानु नारल आल्य चुर्याएको, सरसफाइ गर्ने त्यो दिन, त्यो मितिलाई जानकारी दिनको लागि। गुड। 64मा जाउँ त के रहेछ?
दुई।
सुयङजाङ छङसुनुन थोयोइरे कुन्नाम्निदा शनिबार सकिँदैन है, शनिबार र आइतबार 2 दिन होइन, शनिबार आइतबार हो। गुड। अनि सुयङजाङ छङसुनुन इथुल तोङ्गान हालकम्निदा 2 दिन। गुड। दिनलाई गन्ती गर्ने एकाइ हामीले पढेका छौँ, एक दिनलाई हारु भनेर भन्छ, 2 दिनलाई इथुल भन्छ, सबै त चाहिँदैन, 3 दिनलाई साहुल भन्छ र 4 दिनलाई चाहिँ नाहुल भनेर भन्छ। 10 दिन पनि कहिलेकाहीँ चाहिन्छ, तर यो नर्मल्ली त चाहिँदैन। हारु इथुल साहुल नाहुलले पुग्छ। 10 दिनलाई यरहुल भनेर भन्छ भन्न चाहिँ, अनि 15 दिनलाई फोरुम पूर्णिमा भनेर भन्छ है। ल छुमारे सुयङबो खागेन मुनुल थादल कम्निदा पसल त खुल्लै हुन्छ भनेको छ स्विमिङ कस्ट्युमको। 일요일부터 수영장을 이용할 수 있습니다. आइतबारदेखि प्रयोग गर्न सकिँदैन, शनिबार आइतबार सफा गर्ने भनेपछि वरेइलदेखि सकिने भयो। 65 66मा जाउँ, बल गरौँ। अब कतिवटा क्वेसन छ? 67 68 59 70, 6वटा क्वेसन रहेछ। ल समय नधेरै भएकोले यहाँले पत्ता लगाउँदै गर्नुहोला। इन्जु थ्याक्यो त्यो इन्जु विश्वविद्यालयको छेउमा यसरी अगाडिमा रामेन सेसाङ भनेको पसलको नाम राख्छ नि, केएफसी।
4 र 1। 4 र 1।
रामेनको संसारै खोल्या रहेछ। ल हेर्नुहोस्, सेरो मुनुल यरस्मित नयाँ गरी खुलाइयो अरे है। कुगोसे थुरोगामेन त्यो ठाउँमा गयो भने, त्यो रामेन सेसाङ भन्ने पसलमा गयो भने हानचोक फ्यगे एकतिरको भित्तामा, फ्यग भनेको भित्तामा, ठुलो छेकचाङ भनेको किताबको र्याक हो, किताबको र्याक राखेको छ अरे छेकचाङ, छेकचाङ भनेको डेस्क, चाङ भनेको र्याक छ। त्यो छेकचाङ हेर्नु त्यो र्याकमा चाहिँ राम्योनलाई छेकछरम किताब जस्तै छङ्नी थियो इसुमिदा मिलाएर टक्क टक्क किताब जस्तो राखेर रहेछ कि यस्तो क्रमबद्ध रूपमा रामेनहरूलाई। 그래서 다양한 종류의 라면을 त्यसैले विभिन्न किसिमको रामेनलाई हानबने एकैपटकमा हेरेर खोरुल सु इसुम्निदा छान्न सकिन्छ। खोरुदा भनेको छान्नु। रामेनुल सान हुएनन् रामेन किनेपछि सुगोसे त्यो ठाउँमा 직접 요리해서 먹을 수도 있습니다। त्यही ठाउँमा डाइरेक्ट कुकिङ गरेर पनि खान मिल्ने रहेछ। इरखे थायाङान यसरी विभिन्न रामेनुल मग खोल्छु इसस है, यसरी विभिन्न थरीको खाने रामेन खान सक्ने भएर 젊은 사람들이 जवान मानिसहरूले इगोसुल मानि छास्सुमिदा यो ठाउँलाई धेरै खोज्ने गर्छन्, भिजिट गर्छन् भन्ने कुरा। खागुरुल सादा पसल के अरे खागु भनेको फर्निचरलाई किन्ने भन्ने कुरा यहाँ आउँदै आउँदैन, रामेन पसल हो यो। सुअबुल थुत्ता यो भोक्याबुलरी मिलिरहेको छैन, यस्तो खालको आयो भने सजिलो हुन्छ। कक्षा सुन्ने भन्ने कुरा हुँदैन यहाँ। सेगुल इल्गो फोदा भनेको किताब पढी हेर्ने कुरा आउँदैन, रामेन खाइ हेर्ने नै हो यहाँ आएर है। आ अ फोदा भन्ने व्याकरण लगाएर रहेछ। विशेष सम्बन्धित कुरा इगोसे स रामेनुल योरी हाल्छु इसुम्दा यो ठाउँमा रामेनलाई कुकिङ गर्न सकिन्छ, सकिन्छ। रामेन सेसाङ्गन इन्जु थ्याक्य आने इसुम्दा इन्जु विश्वविद्यालयको अगाडि होइन कि कहाँ सरी भित्र होइन कि अगाडि छ है, यो मिलेन, आने र आफेमा फरक छ। रामेन सेसाङ्गन मुनुल यन्जी ओरे थियो सुमिदा रामेन सेसाङको यो ढोका खुल्ला आयोजना गरेको धेरै भइसक्यो र यो पसल खोलेको भएको छैन। यहाँनिर हेर्नुभयो भने कति भएको छ, नयाँ गरी खोल्यो भने सेरो भन्ने शब्दले बिगारे, यहाँनिर नयाँ गरी खुलाइएको हो। अनि चारमा इगोसुन छलमुन सारामदिरेको इन्किगामा अप्सुमिदा यो ठाउँ चाहिँ जवान मानिसहरूको लागि लोकप्रिय छैन त, इन्की झन् हुने भयो नि, रामेन खाने भनेको जवान मान्छेले हो है। ल 67 68 जाउँ। अनि अन्तिम यो चारवटा प्रश्न बाँकी छ। अब माजिमाक ने छिलमुनी नामा नै हो, बाँकी रहेछ।
2 र 4।
खाराथान यक चेन्ज गर्ने होइन त, 2 र 4 भन्नुभयो। छियाछल भनेको भूमिगत रेललाई खाराथादा भनेको चेन्ज गर्ने। जस्तै अब हामी सौलबाट पुसान जाँदैछौँ भने अनि फेरि यतातिर जानु पर्यो भने यहाँ चेन्ज गर्नुपर्ने हुन्छ। यस्तो यो ठाउँलाई खाराथादा चेन्ज गर्ने। यगेसनुन त्यो स्टेसनमा चाहिँ आन्ने फाङसोङ भनेको त्यो जानकारी दिने प्रसारण, ब्रोडकास्ट होइन, प्रसारण पनि हामके सँग उमागी नाउम्निदा सङ्गीत आउँछ क्या, त्यो ठ्याक्कै ट्रेन आयो भने टाढा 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 गरेर सङ्गीत बज्छ। येजनेनुन उमाग अप्सी त्यो सङ्गीत बिना नै आन्ने फाङसोङ त्यो जानकारी त्यो प्रसारण चाहिँ आउने गर्थ्यो। खुरन्दे तापनि आन्ने फाङसोङ त्यो जानकारीको त्यो प्रसारणलाई मोत्थुन्नुन नसुन्ने मानिसहरू धेरै थिए अरे। खुरेस साराम दुरिएके त्यसैले मानिसहरूलाई खारा थानुन यक भनेको त्यो चेन्ज गर्ने, अब यहाँबाट स्टेसन चेन्ज गर्न मिल्छ भने त्यो चेन्ज गर्ने स्टेसनलाई छाल आल्य चुगी उएस राम्रोसँग जानकारी दिनको लागि सेसोरी भनेको चराको आवाज, चराको आवाजलाई हाम्के सायङ हागे थियो सुमिदा सँगै प्रयोग गर्ने भएको थियो त्यो बेलामा। इहु भनेको त्यसपछि चाहिँ भायोलिन भनेको त्यस्तो भायोलिनवाला म्युजिक सङ्गीतद्वारा फाक्यको चेन्ज भयो। अनि अहिले चाहिँ अर्कै खालको कस्तो गीत बज्छ भन्दाखेरि अहिले चाहिँ छन्थोङ उमागल सुम्निदा परम्परागत गीत बज्छ। हिजो हामीले त्यो लिसनिङ गर्ने बेला अगाडि बजे जस्तै खालको एउटा बज्छ गीत, त्यो आवाज आउँछ, त्यो मान्छेलाई ध्यान आकर्षण गर्नको लागि क्या। ट्रेन स्टेसन चेन्ज गर्नुहुन्छ भने यहाँबाट गर्नुहोस्, नभए फेरि अन्तै पुग्नुहुन्छ, यहाँ पुग्नुहुन्छ। जानुपर्ने यहाँ थियो भने त अब यहाँबाट यसरी यहाँबाट चेन्ज गर्नु पऱ्यो, यहाँबाट गएर यता चेन्ज गर्नु पऱ्यो, यहाँ ओर्लिनु पऱ्यो, अर्को चढ्नु पऱ्यो, त्यो भन्न खोजेको। माथिको विषयसँग सम्बन्धित कुरा हेरौँ। सिगुम सुनुन छियाछल उमागुन भायोलिन उमाग हो त, अहिले प्रयोग गरिरहेको त छन्थोङ हो। छन्थोङभन्दा अगाडि भायोलिन प्रयोग गरिन्थ्यो, भायोलिनभन्दा अगाडि चाहिँ चराको आवाज प्रयोग गरिन्थ्यो। ल हेर्नुहोस्, मिलेन है। अन्य फाङसुङुल छौम हाल्ते बुत्थ उमागुल सायङ सुविधा यो जानकारी प्रसारण सुरुमा गर्ने बेलादेखि सङ्गीत प्रयोग गरेको भन्ने थिएन, मान्छेहरूले ध्यान दिएनन्, त्यसैले सङ्गीत प्रयोग गर्न थालेको। छौमे छियाछल आन्ने फाङसुङ यसो छन्थोङ उमागी नावसुम्दा सबैभन्दा सुरुमा नै परम्परागत सङ्गीत आएको हो र होइन।
सुरुमा के आएको फेरि हेर्नुहोस् त, सुरुमा चराको आवाज, त्यसपछि भायोलिनको आवाज, त्यसपछि अहिले गएर परम्परागत गीत बज्छ। 예전에는 안내 방송을 잘 듣지 못하는 사람이 많았습니다. पहिला पहिला चाहिँ यो जानकारीको यो ब्रोडकास्टलाई राम्रोसँग सुन्न नसक्ने मानिसहरू धेरै थिए। अब कहाँ कहाँ ध्यान दिइरहेको हुन्छ होइन, अहिले टाङडाङ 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 गरेर बज्छ, ठ्याक्कै ध्यान गइहाल्छ। ल माजिमाक 두 개 질문입니다. ल है, समय धेरै गएकोले गर्दा म पढ्दै गर्छु, हजुरहरूले उ गर्दै गर्नुहोला। 초등학생이 된 प्राथमिक तहको विद्यालय भएको 우리 आइनन् हाम्रो बच्चा चाहिँ कोरियामा चाहिँ 6 वर्षमा बल्ल स्कुल हालिन्छ, 1 क्लासमा लगेर हाल्छ। नर्सरी एलकेजी युकेजी भन्ने धारणा छैन, प्ले ग्रुप हुन्छ, त्यसपछि डाइरेक्ट 1मा लगेर हाल्ने हो। 우리 아이는 자전거를 타고 싶어 했습니다. प्राथमिक तहको विद्यार्थी भएको हाम्रो बच्चाले साइकल चढ्न मन गर्यो भनेपछि कति 6-7 वर्षको थियो भन्ने कुरा हो। 그래서 저는 아이의 자전거 연습을 त्यसैले मैले बच्चाको साइकलको त्यो अभ्यासलाई 도와주기로 했습니다. सहयोग गर्ने निधो गरेँ। 우리는 아파트 놀이터에서 हामीले चाहिँ त्यो अपार्टमेन्टको 놀이터 भनेको त्यो प्ले ग्राउन्ड खेल्ने त्यो प्ले ग्राउन्डमा 자전거 연습을 했습니다. साइकलको प्र्याक्टिस गऱ्यौँ। 거기에는 त्यहाँ चाहिँ 동네 사람들이 많이 있었습니다. टोलका मानिसहरू धेरै थिए। 사람들은 아이가 넘어져서 मानिसहरूले बच्चा लडेर 힘들어 할 때 गाह्रो कठिन गाह्रो भएको बेलामा बच्चालाई गाह्रो भएको बेलामा 응원 भनेको समर्थन सपोर्ट समर्थन 해주었습니다. गरिदिए। 땀을 흘리는 पसिना बगाउने 아이에게 बच्चालाई 시원한 शीतल 음료수를 पेय पदार्थ, आज हामीले उम्न्योसुको बारेमा पढाएको थियौँ क्लासमा, 주는 사람도 있었습니다. दिने मानिसहरू पनि थिए। 얼마 뒤 केही समयपछि आइनन् बच्चाले चाहिँ 드디어 भनेको अन्तत 혼자서 एक्लैले कति हुन्छ एन्सर?
1 नम्बर।
자전거를 탈 수 있게 되었고 साइकल चढ्न सक्ने भयो केही समयपछि।
1 नम्बर।
사람들이 크게 박수를 박수 भनेको ताली 주었습니다. बजाइदिए। 아이도 기뻐하며 बच्चा पनि खुसी हुँदै 활짝 भनेको पूर्ण रूपमा मजाले हैन खुसी भयो हाँस्यो 웃었습니다 भनेको छ। ल 아파트에서 살다 अपार्टमा जिउनु 좋은 친구를 사귀다 사귀다 भनेको साथी बनाउनु है, सागिदाको फान्देमाल 헤어지다 हुन्छ, यो याद गर्नु होला 헤어지다। 동네 사람을 돕다 थोप्ताबाट भनेको टोलका मानिसहरूलाई सहयोग गर्नुबाट ब इरेगुलर भयो उमा चेन्ज हुन्छ। 70को के हो? आइनन 동네 사람들과 놀고 싶어 했습니다. बच्चाले चाहिँ टोलका मानिसहरूसँग खेल्न इच्छा गरे हो कि साइकल चढ्न इच्छा गरे हो?
साइकल चढ्न 3 नम्बर एन्सर।
ल है यो मिलेन। अनि त्यसपछि 저는 아이가 다칠 것 같아서 걱정을 했습니다. बच्चालाई चोट लाग्छ भनेर चिन्ता गरेको छ माथिपट्टि हेर्नुहोस् त, छैन, चोट लाग्छ भनेर त्यस्तो खालको यहाँ चोट लाग्ने कुरै नै आएको छैन। अनि त्यसपछि 동네 사람들이 함께 아이를 축하해 주었습니다. बधाई दिएको टोलका मानिसहरूले हो। 응원하다 भनेको चाहिँ यहाँ माथि, अब 응원 भनेको यहाँ समर्थन, यहाँनिर अब बधाई दिएको त बुझ्नु पर्यो। त्यसपछि आइनन 자전거 연습을 그만두고 싶어 했습니다. बच्चाले चाहिँ साइकलको अभ्यासलाई 그만두다 भनेको बन्द गर्नु, स्टप गर्न चाह्यो होला त झन् बच्चाहरूले साइकल खेल्न स्टप गर्ला, कमन सेन्सले पनि गर्दैन र माथि पनि भनेको छैन। एन्सर 3 नै हो। ल सुगोहासेसुम्निदा। हाम्रो 96 सेटको रिडिङ पनि सक्यो।